How to introduce yourself?
जुन प्रकारको यहाँ देख्दैछु नानीहरूको, र विशेष म कोच नर्बु शेर्पा भाइलाई विशेष म के बधाई दिन चाहन्छु भने नानीहरूको पुम्से धेरै राम्रो छ, होइन? जुन स्तरमा हुनुपर्ने त्योभन्दाखेरि धेरै राम्रो स्तरमा छ। किनभने अब अहिलेको समयमा ताइक्वान्डोमा दुईवटा खेल हुन्छ, एउटालाई पुम्से भन्छ, एउटालाई खेरेगी भन्छ। अनि पुम्से चाहिँ जुन चाहिँ पुम्से गरियो त्यसको अब माथि चढ्दै जान्छ स्टेजेसहरू, र त्यो पुम्सेको एउटा खेला हुन्छ, खेरेगीको एउटा खेला हुन्छ। र पुम्सेको खेला पनि अहिले माथि माथि लेभलसम्म, नेसनल लेभल, साथै international level, world championship, Asian championship, Asian गेम्ससम्म छ। र नानीहरूले यसरी राम्रो इम्प्रुभ गरे स्टेट च्याम्पियनसिपमा र त्यसै नेसनल च्याम्पियनसिपमा गएर इन्टरनेसनल च्याम्पियनसिपमा पनि जान सक्ने प्रोभिजन छ। त्यसको लागि तर धेरै कोसिस गर्नुपर्छ अनि धेरै मतलब कोचको पनि हातमा हुन्छ, किनभने कोच हुँदा पनि हुन्छ। र कोचले पुम्से चाहिँ धेरै नै राम्रो पनि गरिरहेको देखेँ मैले। विशेष सानो सानो नानीलाई छोडेर कतिजनाले राम्रो गरेको हुन्छ र एकदमै खुसी लाग्यो, यो राम्रो चिज हो। र यस्तै प्रकारले अझै अब यो त एक नम्बर मात्रै भयो, यस्तो धेरैवटा पुम्से सिक्नुपर्छ नानीहरूले। र यो कोच, हाम्रो जुन कोच भाइ हुनुहुन्छ उहाँले अझै राम्रो, किनभने ऊ पनि एज अ पुम्से प्लेयर भएकोले उसलाई पनि आइडिया छ धेरै, उसको यो खुसीको कुरा हो। र जुन परीक्षामा भयो यो ठिकै हो, किनभने येल्लो बेल्ट त अब प्रथम ग्रेड मानिन्छ है, वाइट बेल्टदेखि प्रथम ग्रेड हो येल्लो बेल्ट, त्यसको बादमा धेरै ग्रेड्सहरू हुन्छन्। र यसको निम्ति नानीहरू प्रिपेयर नै छन् धेरै जसो नानीहरू, र पनि अब राम्रो ट्रेनिङमा राख्ने। र विशेष जुन गेम खेलिन्छ, खेरेगी खेला, जुन फाइटिङ हुन्छ, त्यो चाहिँ स्पोर्ट्स हो, ताइक्वान्डो स्पोर्ट्स। र त्यसमा चाहिँ अब अहिले जुन चलिरहेको छ त्यो चाहिँ अब पछाडिको खुट्टाले भन्दा अगाडि खुट्टाले खेल्ने प्रायः चलन छ। अहिले अब माथि माथिको लेभलमा ओलम्पिक्ससम्म त्यही नै खेल चल्दैछ, अहिले चालु छ। र त्यसमा विशेष म नर्बु जुन कोच हुनुहुन्छ, नर्बु भाइलाई म त्यही रिक्वेस्ट गर्छु कि नानीहरूलाई त्यही प्रकारले ट्रेनिङ गराइदिने, सो that नानीहरूले पछाडि गएर एडभान्स लेभलको गेममा पनि पार्टिसिपेट गर्न पाउँछन्। अनि विशेष यस अब आजको सन्दर्भमा यहाँ हाम्रो कतिवटा सर्टिफिकेट्सहरू आएको रहेछ, हिमाल तराई डुवर्सको र साथै अस्ति स्टेट च्याम्पियनसिपको पनि रेफ्रीहरूको सर्टिफिकेट्सहरू यहाँ रहेछ र यो आज हामी है डिस्ट्रिब्युट गर्नु। र विशेष उहाँ प्रेसिडेन्ट सर हुनुहुन्छ र उहाँलाई म यस सर्टिफिकेटलाई वितरण गरिदिने म आग्रह गर्दछु। र विशेष यहाँ अस्ति स्टेट च्याम्पियनसिप जुन भएको थियो र त्यो स्टेट च्याम्पियनसिपमा हाम्रो नर्बु भाइले पनि हिज स्टेट रेफ्री र उहाँले पनि रेफ्री गर्नुभएको र त्यसको सर्टिफिकेट हामी माझमा आइपुगेको छ। र यो रेफ्रीको सर्टिफिकेट चाहिँ उहाँको तर्फबाट नर्बु भाइलाई हामी यहाँ दिने। धन्यवाद छ। र विशेष अस्ति हिमाल तराई डुवर्स जुन चाहिँ पुलिसको च्याम्पियनसिप भएको थियो र त्यसमा पनि नानीहरूले, कतिजना नानीहरूले मेडल पनि जितेका रहेछन् र उनीहरूले आफ्नो सर्टिफिकेट यहाँ प्रेसिडेन्ट साहबको हातबाट ग्रहण गर्नेछन्। र जिग्देल शेर्पा। मनिषा।
मनिषा।
इङ्सो सुब्बा। दावा लामु शेर्पा।
एब्सेन्ट।
है। विशाल सेवा।
नुनम सुब्बा, रिन्जेन शेर्पा। र यो चाहिँ अस्ति हिमाल तराई डुवर्स जुन पुलिसको च्याम्पियनसिप भएको थियो डिस्ट्रिक्ट, त्यसको सर्टिफिकेट्सहरू। र अब जुन एउटा कालिम्पोङमा भइरहेको थियो ओपन इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिप, र यसमा पनि नानीहरूले भाग लिएका थिएछन् र त्यो सर्टिफिकेट पनि हामी वितरण गर्दैछौँ। र अङ्किता राई, अनुष्का राई, अङ्किताको अझै रहेछ, यो रहेछ नामग्याल शेर्पा, रितेश गुरुङ, विशाल सेवा, निकेश गुरुङ। र यो अस्ति है नर्थ बेङ्गल ताइक्वान्डो च्याम्पियनसिप जुन चाहिँ हाम्रो पश्चिम दक्षिण दिनाजपुरमा भएको थियो र त्यसको बालुरघाटमा, र त्यसको सर्टिफिकेट अफ मेरिट रहेछ, फर्स्ट पोजिसन भएको गोल्ड मेडल सन्जोग गुरुङ। र नुनम सुब्बाले सिल्भर मेडल जितेको रहेछ। अनि रितेश गुरुङले पनि सिल्भर मेडल जितेको रहेछ। र अस्ति हिमाल तराई डुवर्सको चाहिँ अनुष्का राईको सर्टिफिकेट। एकजना छुटेछ, Ankita Rai first position.
Okay, trap.
Good. Congratulations. Very good.
भयो भयो, जाऊ जाऊ।
यहाँ पानी खानु ल।
हजुरको शुभ नाम?
मेरो नाम प्रवीण प्रधान।
अनि आज यो सुनदा ताइक्वान्डो एकाडेमीले बेल्ट ग्रेडिङ सेरेमनीको विषयमा केही जानकारी दिनुहोस् न।
विशेष आज यस सुनदा ताइक्वान्डो एकाडेमीको तत्त्वावधानमा र आज विशेष बेल्ट ग्रेडिङ प्रमोसनको परीक्षा सम्पन्न भइरहेको थियो। र यो परीक्षा यद्यपि अब प्रथम ग्रेडको येलो बेल्टको निम्ति हामी कुप 8 भन्छौँ र त्यस स्तरको भइरहेको थियो। तरै पनि अब हाम्रा कोच, यस एकाडेमीको कोच श्री नर्बु शेर्पाको कोसिस गरे बापत यहाँ यस ग्राम पञ्चायत सुधार समितिको जुन एउटा हल छ र यसमा जुन प्रकारको ताइक्वान्डो चलिरहेको छ, नानीहरूलाई, सानो सानो नानीहरूले खेलिरहेका छन् र यस ताइक्वान्डो खेलमा आज त्यसैको निम्ति म यहाँ प्रस्तुत भएको छु। र नानीहरूले जुन प्रकारको अब कोचिङ तालिम चलिरहेको छ ताइक्वान्डोको र यस तालिम अन्तर्गत जुन प्रकारले नानीहरूले आज खेलको प्रदर्शन गरे त्यो धेरै चाखलाग्दो अनि खुबै मतलब इन्करेजिङ थियो र मलाई धेरै खुसी लाग्यो जुन प्रकारले यहाँ नानीहरूले खेल खेलिरहेका छन्। र विशेष ताइक्वान्डोको सन्दर्भमा भन्दाखेरि ताइक्वान्डो एउटा कोरियन मार्सल आर्ट्स मात्र नभएर एउटा इन्टरनेसनल स्पोर्ट पनि हो र जुन स्पोर्ट चाहिँ अब Olympic level, Asian Games, world championship लेभलमा पनि अहिले प्रायः हुने गरेको छ र जसमा चाहिँ अब विशेष martial art game base game भएकोले यहाँका पहाडका खेलाडीहरूलाई यस गेमबाट धेरै मतलब उच्च स्तरमा पुग्ने पनि मौका भएकोले यहाँको नानीहरूले यहाँबाट धेरै प्रगति गर्दै गए, मतलब भारतवर्षलाई पनि प्रतिनिधित्व गर्दै धेरै माथि माथि गेम जाने अहिलेसम्म स्कोप छ। र हालैमा हाम्रा दार्जिलिङ अनि कालिम्पोङका नानीहरूले दोस्रो भारतीय खुल्ला अन्तर्राष्ट्रिय ताइक्वान्डो प्रतियोगितामा भाग लिन पाए। र यस्तै प्रकारले अझै ठुल्ठुला गेमहरू छन्, जस्तै आउँदो South Asian Games, SAC game भनिन्छ, 11औँ संस्करणको गेम जुन चाहिँ त्यो नेपालमा हुनेवाला छ। यसमा आठवटा देशहरूले भाग लिन्छन् र यो अफिसियल गेम हो र यसमा पनि सायद अब भारत देशको टोली जान्छ, ताइक्वान्डो टोली। यसमा मतलब ताइक्वान्डो मात्रै खेला हुँदैन, यसमा फुटबल, एथलेटिक्स, ब्याडमिन्टन धेरै त्यस्तो खेलाहरू हुन्छ। त्यसमा पनि ताइक्वान्डो एउटा खेलाको रूपमा समावेश गरिएको छ। र यस खेलमा पनि हामीले आशा राख्छौँ, सायद अब इन्डिया टिमबाट सेलेक्सन बसे हाम्रो नानीहरू पनि सेलेक्सनमा बस्नु पाउनेछन् कि भन्ने आशा राखेका छौँ। र यस खेलमा भारतलाई प्रतिनिधित्व गर्दै हाम्रो नानीहरू जानेछन्। र यस खेलमा अहिले यसरी ठुलो लेभलमा मात्रै नभएर पनि स्कुलको लेभलमा, स्कुल गेम्समा नानीहरूले पार्टिसिपेट गर्दैछन्, हिमाल तराई डुवर्समा पार्टिसिपेट गर्दैछन् र त्यस्तै अन्य अन्य खेलहरूमा पनि नानीहरूले पार्टिसिपेट गरिरहेका छन् र भाग लिइरहेका छन् र जसको डाइरेक्ट फाइदा नानीहरूलाई छ, किनभने उहाँहरूलाई सर्टिफिकेट, मेरिट सर्टिफिकेट, जसले नानीहरूले उच्च जुन पढाइ गर्न जान्छन् त्यसमा स्पोर्ट्स कोटामा पनि बढिरहेका छन् र साथै पुलिसमा, आर्मीमा जुन प्रकारको रिक्रुटमेन्टहरूमा यस सर्टिफिकेट बापत नानीहरूलाई हेल्प हुन्छ। र यो त्यही मात्र नभएर नानीहरू फिजिकल फिटनेस अनि अल्टिमेटली गएर जुन हाम्रो छोरी नानीहरू छ उनीहरूको लागि सेल्फ डिफेन्सको लागि पनि यो खेलले खेल मात्र नभएर मार्सल आर्टको रूपमा पनि काम गर्ने गरेको छ। त्यस कारणले ताइक्वान्डो खेल्नाले दुईपट्टि फाइदा मैले देखेको छु र दुईवटा फाइदा चाहिँ के हो भन्दाखेरि as a martial art, as a जङ्गी कलाको रूपमा अनि साथै एउटा स्पोर्ट्सको रूपमा।
हुन्छ, धन्यवाद।
नमस्कार।